सम्माननीय सभामुख महोदय, यो संविधानको भाग 2 को व्यवस्था अनुसार 10, 11, 12, 13, 14, 15 मा गरिएका व्यवस्थामा भएका उल्लेखसित सम्बन्धित बाहेककाहरूलाई पनि नागरिकता छुटेको हुँदा दिन पर्यो भनेर नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक यहाँ प्रस्तुत भएको छ। माननीय गृहमन्त्रीजीले प्रस्तुत गर्नुभएका र सम्मानित सर्वोच्च अदालतले फैसला गरेर आएका विषयहरू यहाँ उल्लेख भएका छन् र यी आएका विषयहरू ठिकै छन्। र म माननीय गृहमन्त्रीज्यूलाई अरू थप के सुझाव दिन चाहन्छु भने पूर्व माननीयहरूले पनि भन्नुभएको छ, नेपाली हो, पूर्व पश्चिम उत्तर दक्षिणभित्र जन्मेको नेपाली हो, बाबुआमाको पहिचान खुलेन, त्यस्ता धेरै पेन्डिङ भएर बसेका जिल्ला प्रशासन कार्यालयमा छन्। माननीय गृहमन्त्रीज्यू, राज्यले बोलिदिनु पर्नेछ। म एउटा उदाहरण दिन चाहन्छु। एउटा जिल्लाको सिडिओ कार्यालयमा भन्दा 7वटा यस्ता केस छन् भने मैले प्रमाणित गर्ने ठाउँ भनेको वडा अध्यक्षलाई पनि सोधेँ, वडाले पनि सिफारिस गरेर दिएको छ, तर नागरिकता प्राप्ति भएको छैन। यस्ता विषयहरू मैले यहाँ उदाहरणको रूपमा किन उल्लेख गर्न खोजेको भने कि अनागरिक हो भनेर प्रमाणित गर्नु पर्यो, यो नेपाली होइन, यहाँको होइन भने कहाँको हो भनेर पहिचान गरेर त्यसको व्यवस्था गर्नु पर्यो माननीय गृहमन्त्रीज्यू, कि चाहिँ त्यस्ता प्रकारका व्यक्तिहरूको चाहिँ निकास दिनु पर्यो। त्यसै गरिकन विवादित चाहिँ पूर्व गृह मन्त्रालय गरेका निर्देशन अनुसार कुनै चाहिँ जिल्ला प्रशासन कार्यालयले कार्यान्वयन गरे त्यति बेला माननीय गृहमन्त्रीलाई सायद जानकारी हुनुपर्छ, कसैले कार्यान्वयन गरेन र विवादित भयो। अहिले पूर्व कतिपय मान्यहरूले भन्नुभयो जस्तै, जसका कारणले त्यो पालना गर्नेहरूको उमेर पुगेको समयकाले नागरिकता पाए, त्यति बेला नाबालक उनीहरूले नागरिकता पाएनन्। माननीय गृहमन्त्रीलाई जानकारी छ, ती विषय पनि अल्झेर बसेका छन्। यी विषयहरू हल गरेर सम्पूर्ण नेपालीले नागरिकता पाउने, कोही पनि विदेशीले नपाउने, सहजतापूर्वक चाहिँ विवादित भयो भने जनप्रतिनिधिहरूको रोहबरमा सरजमिनी गरेर नागरिकता बनाउने गरी चाहिँ अरू थप विषयहरू पनि हल गरेर अगाडि बढाइयोस् र कोही पनि नागरिक नेपालीले नागरिकता प्राप्त गर्न पाइन भन्ने कुराबाट वञ्चित नहुने व्यवस्था गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। र एनआरएनले गए, पेसा व्यवसाय गर्नको निम्ति गए, आउन चाहे भने नेपालमा केही दुई चार पैसा कमाएको लिएर आएर लगानी गर्न चाह्यो भने पनि यो नागरिकता सम्बन्धित केसलाई अप्ठ्यारो बनाउने होइन, सहजीकरण गरेर अगाडि बढाउने गरी चाहिँ थप कानुनको व्यवस्था गर्नको निम्ति पनि माननीय गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र उमेर एक समय धेरै छैन र कोही पनि विदेशीले नागरिकता नलियोस्, सम्पूर्ण नेपालीले मैले दोहोऱ्याएर राखेँ, नागरिकता प्राप्ति गरोस् भन्ने बाटोमा छुटपुट भएकालाई पनि व्यवस्था गरियोस् भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।